नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। अनि I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ पानी, हिजो र आज चाहिँ एकदम धेरै पानी परेको परेको कारणले अहिले भर्खर म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि भर्खर पानी चाहिँ रोकिएको छ। अनि नुहाएर म चाहिँ लुगाहरू धोइसकेँ भर्खर। देख्न सक्नुहुन्छ, नानी भइसकेपछि यतिको लुगा चाहिँ धुनुपर्ने हुन्छ है टाढन। अनि सो साथीहरू, आजको भ्लग चाहिँ के हुन्छ भने अब त्यही हो होइन, एकदम म चाहिँ थुक्पा क्रेजी, अनि थुक्पा चाहिँ मेरो बेस्ट हो क्या साथीहरू। त्यही भएर अनि थुक्पा खानुपर्ने हुन्छ। म बनाउँदैछु खाजा अहिले, कति 2 बजिसक्यो नि त साथीहरू। अनि खाजा बनाउनु पर्ने हुन्छ थुक्पाको उयोमा। अनि पानी यस्तो धेरै पानी परेको छ साथीहरू। यतातिर हेर्नु न, अझै पनि यस्तो भइरहेछ, कति धेरै पानी परेर परेर क्या साथीहरू। अनि अहिले भर्खर भर्खर रोकिएको। अनि मैले चाहिँ के सोचेको भने अब पानी परिरहेको बेलामा तातो तातो थुक्पा खाऊँ भनेर सोचेको साथीहरू होइन। अहिले चाहिँ ठिक्क पानी रोकिहाल्यो अनि हल्का घाम लाग्यो। अनि घाम चाहिँ यतिको लाग्नै पर्छ, किनभने नानी भइसकेपछि चाहिँ अब नानीको थाङ्नाहरू सुक्दैन नि त, त्यही भएर अनि घाम चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू यतिको। अनि मैले यहाँनिर थुक्पा चाहिँ बसाइसकेको छु कि साथीहरू, थुक्पा चाहिँ मैले यहाँ बसाइसकेको छु। हेर्न सक्नुहुन्छ थुक्पा, हाम्रो थुक्पा। थुक्पा। अनि के अरे थुक्पा चाहिँ नि साथीहरू, म चाहिँ एकदम धेरै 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 खान्छु क्या। अनि यदि तपाईँहरू पनि इन्ट्रेस्टिङ हुनुहुन्छ भने चाहिँ होइन, इङ्ग्लिस बोल्न आउँदैन कि यस्तै हो, इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ प्लिज अवश्य ल्याउने छु थुक्पा, जेको भए पनि। तर थुक्पा चाहिँ एकदम धेरै मेरो बेस्ट फेभरेट हो। अनि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने मुकबाङ चाहिँ गर्नुपर्छ है सँगै बसेर साथीहरू। अनि आज चाहिँ त्यही हो। अनि हिजो चाहिँ मैले अचार बनाएको साथीहरू, अर्डर आएको थियो नि त, धेरै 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 दिनपछि मेरो अर्डर आएको थियो। र म चाहिँ अचार चाहिँ कसरी बेच्छु भने साथीहरू, अब म चाहिँ नि ताजा ताजा हो कि साथीहरू, बनाइराख्दिनँ नि त। अनि तपाईँहरूको जब अर्डर आउँछ अनि मात्रै म चाहिँ बनाउँछु क्या अचार चाहिँ। अर्डर अनुसारको अचारहरू पनि हुन्छ मसँग, कस्तो खालको मनपर्छ तपाईँहरूलाई अचार त्यही अनुसारको अचार बनाउँछु साथीहरू। सो अनि अहिले चाहिँ दसैँ आइरहेको छ, स्पेसली भन्नुपर्दाखेरि चाहिँ। अनि दसैँले गर्दाखेरि अहिले चाहिँ अचार धेरैले के भन्छ अर्डर गर्दै हुनुहुन्छ साथीहरू। Thank you so much तपाईँहरूलाई धेरै धेरै माया सपोर्ट गरिदिनु भएकोमा। अनि यसरी नै मलाई सपोर्ट माया गर्दै जानुहोला भन्न चाहन्छु। अनि मेरो टिकटक चाहिँ अहिले मैले हिजो अस्ति भर्खर खोलेको छु होइन, अचारको मात्रै लाउनु भनेर। मेरो चाहिँ पारुको अचार छ नि त, सबैजनाले गएर त्यहाँनिर एकचोटि भिजिट गरिदिनु होला मेरो भिडियो टिकटकमा है साथीहरू। अनि त्यही हो साथीहरू होइन, आज चाहिँ हाम्रो त्यो थुक्पा खाने हुन्छ, थुक्पा खानुपर्ने हुन्छ, त्यस्तो केही छैन भिडियोमा चाहिँ। अनि अचार चाहिँ मैले बफको बनाएको छु साथीहरू, बफको एकदम स्पाइसी एकदम मिठो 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 अचार बनाएको छु ल। तपाईँहरूलाई पनि यदि मनपर्छ भने अचार चाहिँ, पारुको अचार चाहिँ अर्डर गर्नु नछुटाउनु होला है। अब चाहिँ एकछिनमा भेटौँ ल साथीहरू, म चाहिँ अब सुप बनाउनु पर्ने हुन्छ। ल है साथीहरू, म चाहिँ यहाँ सुप बनाउनु आँटेको। अब यहाँनिर आलु चाहिँ यसरी काटेको छु क्या मैले साथीहरू, यस्तो तरिकाले काटेको छु होइन। अब यो हाल्नुपर्ने हुन्छ आलु। आलु। अनि क्या साथीहरू, म चाहिँ नि यसरी नै बनाउँछु क्या थुक्पामा नि। अब अगाडि चाहिँ मैले ज्वानो अनि के अरे मेथी हालेँ। अनि मलाई चाहिँ ज्वानो एकदम मनपर्छ नि त, लोकल कुखुरामा त झन् यस्तो दामी हुन्छ है। त्यही भएर ज्वानो हालेको, जिउहरू दुखेको पनि निको हुन्छ अरे नि त भन्छ होइन, त्यही भएर अनि ज्वानो हालेको। यसरी आलुलाई यसरी फ्राई गर्छु। अनि अलिक रातो रातो भएपछि चाहिँ प्याज हाल्ने हो क्या, प्याज हाल्नु पऱ्यो अनि टमाटर हाल्नुपर्ने हुन्छ। मैले यहाँनिर उयोहरू पिसेको छु, यहाँनिर अदुवा लसुनहरू चाहिँ पिसेको छु। अनि मसँग ढुट्टै छ क्या, जिराको ढुट्टोहरू अनि उयोको के अरे धनियाँको ढुट्टोहरू सबै छ नि त, त्यही भएर अनि त्यो ढुट्टै हाल्नुपर्ने हुन्छ। यहाँनिर छ चना साथीहरू। अनि क्या साथीहरू, तपाईँहरूलाई नि यदि अचारको रेसिपी चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु नछुटाउनु ल, कमेन्ट गर्नु ल। कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई अचारको रेसिपी देखाउँछु साथीहरू, कसरी बनाउँछु, कसरी उयो गर्छु भनेर म तपाईँहरूलाई देखाउने छु। अनि अचार चाहिँ पारुको अचार चाहिँ नछुटाउनु नि साथीहरू, एकदम मिठो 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 छ। अनि यहाँनिर बनाउनु पर्ने हुन्छ। अनि भोलि चाहिँ हाम्रो क्या साथीहरू पोर्क छ, पोर्क अचार बनाउनु पर्ने हुन्छ। अब आज बनाउनु पर्ने हो खासमा, तर आज चाहिँ पानी परेर एकदम एकदम पानी परेर बिहान हिजो बेलुकादेखि पानी परेको साथीहरू, अहिले भर्खर रोकेको होइन। अनि पानी परेर हातै गलो यस्तो साथीहरू होइन। अनि यस्तो पानी परेको थियो, पानी परेर परेर अनि त्यही भएर चाहिँ नगएको पसलहरू जानु पनि यस्तो उयो हुन्छ नि त, अब मासुहरू लिनु जानु पऱ्यो होइन, फ्रेस फ्रेस। अनि त्यही भएर चाहिँ नगएको हो क्या साथीहरू। भर्खर रोक्यो पानी, अब अहिले रोकेर अब के गर्नु, रात परिसक्यो होइन साथीहरू। अघि लिएर मरमसला मोलेर राख्नुपर्ने हुन्छ 1-2 घन्टा, 2-3 घन्टा चाहिँ, अनि मात्रै मिठो हुन्छ नि त अचार त। त्यही भएर अनि मलाई हिजो यति दुःख दिएको होइन साथीहरू, यो मिक्सरले नि साथीहरू मलाई यस्तो दुःख दिएको, यस्तो दुःख दिएको, आमा कति गाह्रो भएको नचलेर क्या साथीहरू, कस्तो रिस उठेको भने नि। यो क्या मिक्सर यहाँ छ, यो क्या यसको यो पछि यो मुनिको यो डल्लो नै उयो ब्लक भएछ क्या, अब यो चल्नै छोड्यो क्या, थुप्रो भयो नि त नचलाएको। अनि यो चाहिँ चलेन, यस्तो रिस उठेको होइन। अनि मैले सिलौटामै पिनेको उयो चाहिँ, अनि यो पनि भरे त फेरि चल्नै छोड्यो क्या। यो सुरुमा अलिअलि घेर घेर गर्दै थियो, अनि पछि त यही पो चल्नु छोड्यो क्या साथीहरू। के चाहिँ भइगयो बिग्रेर, यस्तो रिस उठेको होइन। मैले नि कति दुःखले अचार बनाएँ भने नि हिजो, अब म सिलौटामा पिनेको पिरोले अब खोर्सानीको धुलो पिन्नुपर्ने हुन्छ नि साथीहरू। आमामा कति गाह्रो भएको, यस्तो गाह्रो भयो। अनि त्यही भएर दुःखले बनाएँ साथीहरू बफ अचार चाहिँ। अनि त्यो दुःखले बनाएको अचार तपाईँहरूले खाएर यसो कमेन्ट गरिदिनु भयो भने होइन, मिठो छ भनेर कमेन्ट गर्नुभयो भने मलाई एकदम धेरै खुसी लाग्छ। त्योभन्दा खुसी केही होइन साथीहरू। अनि अहिले चाहिँ अचारको अर्डर धेरै नै आइसकेको नि त साथीहरू, अघि पनि भने अचारको धेरै नै अर्डर आइसकेको छ अहिले चाहिँ। अब त्यो अचार बनाउनु पर्ने हुन्छ, फेरि दाउरामा बनाउँछु नि त म। अनि अब यो ग्यासमा बालेर साध्य हुँदैन साथीहरू, एकदम टाइम लाग्छ अचारमा चाहिँ। अब खार्दा यताउति गर्दा एकदम टाइम लाग्छ, त्यही भएर ग्यासमा बनाउँदा साध्य हुँदैन। अनि म चाहिँ दाउरामा बनाउँछु, दाउरा फेरि भिजिरहेको होला अहिले। यस्तो बसेर यहाँ बनाउँदैछु। अप्ठ्यारो भयो क्या साथीहरू, यहाँनिर एक हातले उयो गर्दै एक हातले भिडियो बनाउनु एकदम अप्ठ्यारो भयो। म एकछिनमा बनाइसकेर देखाउँछु ल साथीहरू। साथीहरू, यो चाहिँ मैले बनाएको बफ अचार हो। अनि यो चाहिँ अब अर्डरको लागि भइसकेको छ। अनि ताजा ताजा बनाएको हो नि त, म चाहिँ एकदम फ्रेस फ्रेस मात्रै अचार बनाउँछु। तपाईँहरूले अर्डर गरे अनुसार मात्रै म चाहिँ अचार बनाउने गर्दछु। अनि सो त्यही भएर मैले चाहिँ यस्तो अचार बनाएको छु। तपाईँहरूलाई पनि मनपर्छ भने प्लिज अचार चाहिँ अर्डर गर्नु नछुटाउनु होला। ल, मैले चाहिँ रेडी गरिसकेँ साथीहरू। थुक्पा रहेको छ यो। आइज भाइ, ल आइज न। यहाँनिर सुप बनाएको छु। कस्तो उयोले किरी किरी आएको क्या। यो रहेको छ हाम्रो सुप। कस्तो उयो देखिएको क्या। सुप भइसकेको छ। यहाँ छ, आइज न यहाँ। पानी यहाँ छ, खान भाइ ल।
हुन्छ।
भाइलाई, यो भाइलाई, हाम्रो भाइलाई, यो कालीलाई, यो मेरो छोरीलाई, अहिले मेरो पालो आउँछ। खान भाइ, थोक्न हुन्छ, खान।
हुन्छ,
अनि कस्तो रिभ्यू देऊ न भाइ, रिभ्यू। खान।
मैले
आइज न काली। हाँ?
यसलाई गुडियाले मुखमा कम्ती साह्रो दिएन कि।
कसलाई, तँलाई?
म गरेको त, म गरेको त ऊ हुरुक्कै हुन हो भनेर।
ए, मेरो गुडियाहरू आइपुग्यो दुईजना। कति राम्री मेरो गुडियाहरू।
दिदीलाई बस्ने।
वा
एड्रिना, एड्रिना, टुप्पी बाँधेर आज त टुप्पी बाँधेर। ल ल, आउनुहोस्, बस्नुहोस्।
अर्को
म यसलाई खुवाउने नि त। के यसलाई पनि राखेर खानु, सबैजना बसेर खाऊँ त।
अनि मलाई कत्रो पस्केको त आम्मामा।
यसलाई राखेर खुवाइदिउँ मलाई है। ल खानु भाइ भनेको मैले।
म त यो चिम्टीले उसो भनेको कपाल बाँध्ने दिदी चाहिँ भयो।
भाइ लजाउँदैछ हाम्रो भाइ। ल ल ल, यहाँ यसलाई राख्दैन, यहाँ राख्दैन यसलाई। ल मेरो छोरीलाई यहाँ राखिदिनुहोस् त। हात धोइदिनु पर्ने हो कि?
हुन्छ, अहिले खाएर दिन्छु।
खाना खा, खाना कस्तो लाग्छ थुक्पा?
हजुर।
दिदीले बनाएको थुक्पा साथीहरू, भाइले खाँदैछ, कस्तो लाग्छ? अनि मेरो यता जलपरी फेरि एड्रिना, खानुहोस् थुक्पा, थुक्पा खानु न ल। मेरो छोरी कति ज्ञानी, सेवा गरिदिनु त, सेवा कति ज्ञानी, सेवा युट्युब फ्यामिलीलाई सेवा गर्नुभएको। ल खाइदिनु, ए एडी थुक्पा खाइदिनुहोस् त। मामु पनि थुक्पा लभर, छोरी पनि थुक्पा लभर हो, हो खाइदिनुहोस्। आमा वा कति ज्ञानी।
मिठो।
ए मेरो छोरीले चाहिँ यसरी बसेर खानु थालेको छ, खुवाउँदाखेरि खाँदैन होइन, अनि यसरी चाहिँ खानु थालेको छ होइन।
आफै खाने।
होइन के लाग्यो कि लागेन भाइ? मिठो छ?
एकदम बबाल छ।
अचारको पनि थोरै रिभ्यू then भाइ, दिदीको अचारको।
अचार सबै मसलाहरू चाहिँ जे होस् सही छ।
सही छ। थोरै जाओस् न त भाइको यसो शब्द, के थोरै जाओस् न त अचारको बारेमा थोरै थोरै।
हजुर। अचार,
हजुर
अब अचारको बारेमा भन्नुपर्दा चाहिँ अब सबै मरमसलाहरू ठिक्क मात्रामा ठिक्क क्वान्टिटीमा हाल्नुभएको रहेछ।
हजुर हजुर
सो टेस्टहरू चाहिँ एकदम बेटर आइरहेछ।
हजुर,
बाँकीहरू भनेको त्यस्तै हो, मिठो छ एकदम होइन, पिरो पनि ठिक्क छ।
मिठो छ। हजुर, अर्डर गर्नु होला।
चाहिएमा होइन अर्डर गर्नु होला दिदीलाई।
हजुर ल ठिक छ। लु काली, लु खा आइज ल, त पनि रिभ्यू then काली।
अरू त त्यस्तै हो भन्नुहोस् त।
म कतिखेर खानुहुन्छ अनि
अहिले अब कस्तो छ टेस्ट?
दिदीको रिभ्यू अब?
मिठो छ?
दामी छ साथीहरू। थुक्पाको माथि चाहिँ हामीले बफको अचार पनि राखेर खाएको छौँ होइन। अचारको टेस्ट पनि दामी छ, टिमुरको टेस्ट आएको छ। यदि तपाईँहरूलाई पनि पारुको अचार टेस्ट गर्न मनपर्छ भने चाहिँ सम्पर्क राख्नुहोला।
यस सुनिहाल्नु भयो साथीहरू, अब चाहिँ म पनि खानुपर्ने हुन्छ हो, म पनि खान्छु अब साथी। ल साथीहरू म पनि खाएँ ल थुक्पा। ए हो पोख्यो पो, सुप पोख्यो साथीहरू, सुप पोख्यो। मेरो पनि थुक्पा यहाँ छ। अब एकारी थुक्पा खानुपर्ने हुन्छ।
अन्त साह्रै तल भएन।
अँ तल भयो, यो राख्ने ठाउँ नै भएन क्या। कागती के तितो तितो हल्का
छैन।
पिरो भएछ साथीहरू, एकदम मिठो। थुक्पा च्यालेन्ज गर्नुहुन्छ भने चाहिँ पारुकोमा आउनुहोस् है साथीहरू। अब यो हेर न, यहाँ पिसाब पनि फेर्नु भएछ त।
यो सुप त त्यही लुगा त
सुप त मुला हाल्दै
खोइ के के ढाडो
साँच्चै भयो। आदेशमा आएर खाइहाल्यो।
डह्रो खाइन्छ। वाउ, अचारसँग त दामी भयो त। यता साइडमा चाहिँ मेरो छोरीले
रस पिएको पिएको छ।
रस छैन, एकदम पिरो रसमा पिरो हालिहालेँ।
ल
के खाएको हो?
होइन, ए यता हौ छाने, यहाँ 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 यहाँ, ए ए अर्जुन भाइको टिपेर खान थाल्यो क्या हो।
अँ मिठो एडिना, मिठो छ।
ल ल लाइन।